नागार्जुन नगरपालिकाले आगामी वर्षका लागि 2 अर्ब 21 करोड 3 लाख 80 हजार रुपियाँको बजेट नगरसभामा पेश गरेको छ। उपप्रमुख सुशीला अधिकारीले छैठौं नगरसभामा उक्त बजेट पेश गर्नुभएको थियो। नगरपालिकाले चालु खर्चका लागि 51 करोड 14 लाख 10 हजार र पुँजीगत खर्च 1 अर्ब 69 करोड 79 लाख 70 हजार रहेको उल्लेख गरेको छ।
देशकै सङ्घीय राजधानी जिल्लामा अवस्थित यो नागार्जुन नगरपालिकाको स्थापना भएको छोटो अवधिमा नगरले तय गरेको समृद्ध नागार्जुनको आधार पर्यटन सहितको पूर्वाधार आवासीय नगरको दीर्घकालीन लक्ष्य हासिल गर्न निर्वाचनको समयमा विभिन्न दल तथा निर्वाचनमा आबद्ध भएका प्रतिस्पर्धा गरे तापनि स्थानीय सरकारमा केही पनि प्रतिस्पर्धा हुँदैन भन्ने आम बुझाइलाई आत्मसात गर्दै समृद्ध नागार्जुन सबैको साझा दायित्व भन्ने जिम्मेवारी भावका साथ आज हामी व्यापक छलफल र विश्लेषणका बावजुद यो क्षणमा उपस्थित भएका छौँ। नगरपालिकाका समस्या, आवश्यकता तथा अपेक्षा असीमित छन्। सीमित स्रोत बावजुद तिनीहरूलाई क्रमिक रूपमा न्यायोचित सम्बोधन गर्नु हाम्रो दायित्व हो भनेर नै हामी सहभागितामूलक योजना तर्जुमा पद्धतिमा सातै चरण अवलम्बन गर्न प्रयत्नशील छौँ। यद्यपि यो प्रयत्न यसपटक कोभिड-19 कोरोना महामारीले प्रत्यक्ष प्रभावित बनाएकोले हामीले विभिन्न समयमा आयोजना गरेको वडा समितिको बैठक, सर्वदलीय बैठक, विज्ञसँगको छलफल, प्रदेशसभा सदस्य सङ्घीय माननीय सदस्यहरूसँग विभिन्न समयमा गरेको राय परामर्श छलफलबाट प्रतिनिधिमूलक रूपमा नगरवासीहरूको मत सम्बोधन गरेकै छौँ भन्ने लाग्छ। सहभागितामूलक योजना पद्धति र प्रभावकारी अनुगमन तथा दैनिकी सेवा प्रवाहको प्रभावकारिताको लागि हामीले अवलम्बन गरेको नीति, योजना, कार्यक्रम र व्यवहारले नगरवासी सबैका सेवामा प्रत्याभूति भएकै छ। यद्यपि सुधारको गुन्जाइमान सदैव हाम्रो लागि सदैव अग्रणीय र स्वागतयोग्य छन्। अब म नगर प्रमुखको अनुमति अनुसार समृद्ध नागार्जुनको साझा सपना पुरा गर्न आवश्यक भौतिक संस्थागत पूर्वाधार तय गर्दै अपेक्षित रूपमा गुणात्मक विकास तथा आज नेपाल मात्र नभई विश्व नै कोभिड-19 को महामारीको चोटमा परेको अवस्थामा यसबाट आर्थिक सामाजिक क्षेत्रमा परेको प्रभावको न्यूनीकरण गर्न नगरपालिकाको छैटौँ नगरसभामा मुख्यतः 1 आर्थिक विकास, 2 सामाजिक विकास, 3 पूर्वाधार विकास, 4 वातावरण तथा विपद व्यवस्थापनको आधार पर्यटन सहितको पूर्वाधार र आवासीय नगरको दीर्घकालीन लक्ष्य हासिल गर्न नगरपालिकाले तय गरेको नीति तथा कार्यक्रमहरू प्रस्तुत गर्न चाहन्छु। कृषि मुख्य नीतिहरू: कृषि उत्पादन दक्षत्वमा वृद्धि र उद्यमशीलतामा प्रवर्धन गर्ने, रोजगारीको अवसर बढाउन प्राथमिकता पहिचान गरी सहजीकरण गर्ने, सबल, स्वावलम्बी र समुन्नत नगरपालिका बनाउन आवश्यक आर्थिक, राजनीतिक तथा प्रशासनिक क्षमतामा वृद्धि गर्ने, नगरवासीका उत्तरदायित्व र जवाफदेही स्थानीय तह सरकारको अनुमति दिलाउने, स्वायत्त र स्वावलम्बनको लागि आन्तरिक राजस्वको दायरा विस्तार गरी नगरपालिकाको कुल राजस्वमा आन्तरिक राजस्वको योगदान क्रम बढाउँदै लैजाने, नगरवासीको समुन्नतिको लागि स्थानीय तहमा आवश्यकता पर्ने सबै पूर्वाधारहरूको निर्माणलाई उच्च प्राथमिकतामा दिने, सकारात्मक सोचसहित नगरवासीहरूको सन्तुष्टिको अभिवृद्धिका लागि विभिन्न उमेर समूह अनुसार खेलकुद, मनोरञ्जन स्थल, पार्क, योगा, मेडिटेसन, धार्मिक, सामाजिक, सांस्कृतिक आदि क्षेत्रको विकास र विस्तार गर्नेछौँ।
नागार्जुन नगरपालिकाका प्रमुख मोहन बहादुर बस्नेतले नगरपालिकालाई समृद्ध बनाउने गरी बजेट कार्यान्वयन हुने बताउनुभयो। बजेट दिँदा बोर्ड बैठकले पारित गरेर मात्र दिने भएकाले बजेटमा कुनै शङ्का नगर्न स्पष्ट पार्नुभयो।
हामीले इमान्दार यो राष्ट्र बनाउने हो भने अब छलछाम नगर्नु है। राजनीतिक रूपमा भोट जसले लाँदा पनि हुन्छ, जसले लाँदा पनि हुन्छ, तर यो राष्ट्र रहेन भने, यो राष्ट्रियता रहेन भने, यो नेपालीपन रहेन भने, नेपाली दाजुभाइमा एउटा भोटको लागि, दलगत स्वार्थको लागि हामीले हिँड्ने हो भने ठुला ठुला राजनीतिक समस्याहरू सिर्जना भएर फेरि पनि देश सङ्क्रमण अवस्थामा पुगेको छ। त्यसकारणले यसका समस्याहरू सबै हामीलाई थाहा छ। आर्थिक समस्या छ, अहिले आर्थिक अवस्था के छ, विश्व सामुमा अहिले युक्रेन र रसियाको तपाईँको द्वन्द्वले के भइरहेको छ, श्रीलङ्का के भइरहेको छ, पाकिस्तान के भइरहेको छ, बङ्गलादेश के भइरहेको छ, हाम्रो अवस्था कहाँ पुग्ने हो। त्यस कारणले सबै दल आवश्यकता छ, दलले राजनीतिक परिवर्तनहरू गरेको छ, तर दलका नेतालाई आफ्नो व्यक्तिगत स्वार्थको लागि यो राज्य शक्ति दुरुपयोग गर्ने अधिकार चाहिँ नि कसैलाई पनि दिएको छैन जस्तो मलाई लाग्दछ। त्यसकारणले नागार्जुन नगरपालिकाको नीति तथा कार्यक्रम बनाउँदाखेरि 5 वर्ष हामी गयौँ। 5 वर्ष कहीँ पनि तपाईँको विभेद, समस्या र तपाईँको चाहिँ नि हामीले सर्वसम्मत रूपमा चाहिँ नि 5 वर्ष काट्यौँ। त आज फेरि छैटौँ वर्षमा हामी प्रवेश गर्दैछौँ। तर त्यो 5 वर्षको दौरानमा 2.5 वर्ष कोभिड, 1 वर्ष चुनाव, भर्खर शिशुको यो नागार्जुन नगरपालिका 6 वर्षमा प्रवेश गर्दैछ। के यो 6 वर्षभित्र यो नागार्जुन नगरपालिकामा जादुको छडी जस्तो हो, जिरो लेभलबाट चाहिँ नि तपाईँको हामी सबैले नेतृत्व लिएको होइन? 72 सालको संविधानले के परिकल्पना गरेको थियो त्यो नबिर्स्यौँ साथीहरू। पहिला परिवर्तन कोबाट हुनु पर्यो भने मबाट हुनु पर्यो, नागार्जुनको नगरपालिकाको मेयरबाट हुनु पर्यो।
नागार्जुन नगरपालिका सबैको साझा नगरपालिका भएकाले नगरवासी सबै मिली अघि बढ्नुपर्ने बताउनुभयो। नगरपालिकाले कुहिने फोहोरबाट कम्पोस्ट मल बनाई नगरभित्र र बाहिर तथा अन्य पालिका वा जिल्लामा समेत बिक्री वितरण गर्ने नीति बनाएको छ। नगरपालिकाको आन्तरिक राजस्व बढाउँदै जाने, सकारात्मक सोचसहित नगरवासीको सन्तुष्टिको अभिवृद्धिका लागि विभिन्न उमेर समूह अनुसार खेलकुद, पार्क, मनोरञ्जन स्थल, योग मेडिटेसन स्थल, धार्मिक तथा तीर्थस्थलको विकास र विस्तार गर्ने, कृषि उत्पादनमा वृद्धि र उद्यमशीलता प्रवर्धन गर्ने नीति बनाएको छ। रोजगारीको अवसर बढाउन प्राथमिकता पहिचान गरी सहजीकरण गर्ने, नगरवासीमा उत्तरदायी र जवाफदेही सरकारको अनुभूति दिलाउने नीति नागार्जुन नगरपालिकाले बनाएको छ। निम्न आय भएका परिवारको पहिचान गरी आधुनिक कृषि औजार र बिउ बिजन वितरण गर्ने, भू उपयोग योजना अनुसार भूमिको वर्गीकरण गर्ने नीति बनाएको नगरपालिकाले जनाएको छ। सभामा बोल्दै सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजेन्द्र प्रसाद श्रेष्ठले नगरपालिका स्थानीय सरकार भएकाले नगरपालिकाले स्थानीय सरकारको अनुभूति दिने गरी काम गर्नुपर्ने बताउनुभयो।
राजकीय सत्ता तिनै तहमा बाँडफाँड भएको छ, शासनाधिकार तिनै तहमा बाँडफाँड भएको छ। यसरी बाँडफाँड भएकोमा मिलेर काम गर्ने, एउटै भूगोलभित्र तिनवटा सरकारले काम गरेको हुन्छ। अब यो नागार्जुन नगरपालिकामा केन्द्रीय सरकारको क्षेत्राधिकारभित्रको केही छ भने केन्द्रीय सरकारले काम गर्छ, प्रदेश सरकारको क्षेत्राधिकारकोमा प्रदेशले गर्छ र स्थानीय तहको क्षेत्राधिकारमा रहेको कामहरू स्थानीय तहले गर्छ। यसरी एउटै भूगोलभित्र तिनवटा सरकारले सहकार्य गर्ने भएकोले सहकार्यात्मक सङ्घीयता, कोअपरेटिभ फेडरलिजम भनेर भनिएको नेपालमा अहिले यो प्रवृत्तिको सङ्घीय शासन व्यवस्था भएको हुँदाखेरि त्यसको मर्म र भावना अनुसार काम गर्नुपर्छ र त्यसको जड पनि स्थानीय सरकार भएको हुँदा स्थानीय सरकारलाई विकृति र विसङ्गतिबाट मुक्त पनि गर्नुपर्छ।